आमा बुवा पनि मेरो बितिसक्नु भएको छ, एउटा छोरा थियो त्यो पनि बितिसक्नु भएको छ। अब मेरो काम भनेको समाजसेवा। आज केपी ओली र शेरबहादुर देउपा मिलेर हामी संविधान संशोधन गर्छौँ भन्दै थियो, तर संविधान संशोधन गरेन, उनीहरूले भ्रष्टाचारको कामहरू गरे। 50,000 रोजगारीको कुरो उठिरहेको छ र त्यो मैले नै भनेको। यहाँ भर्खरै एमालेबाट हाम्रो पार्टीमा प्रवेश गर्नुहुने लीलबहादुर मगर कमरेड लगायत सबैलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु, स्वागत गर्न चाहन्छु। उहाँहरूले हाम्रो पार्टीलाई माया गरेर एमाले पार्टीलाई परित्याग गरेर आउनुभएकोमा फेरि पनि हृदयदेखि नै स्वागत तथा धन्यवाद दिन चाहन्छु। आज उहाँहरूको प्रवेशले साउने मात्र होइन, एमालेका धेरै यस्ता साथीहरू छन् जो हामीमा प्रवेश गर्न चाहिरहेका छन्। आज एमाले पार्टी एउटा क्लब भएको छ, त्यो क्लब भनेको केपी ओलीको क्लब भएको छ। त्यस कारणले गर्दाखेरि अन्य एमालेका साथीहरूलाई पनि हाम्रो पार्टीमा प्रवेश गरिकन यो नेपाल राष्ट्र र राष्ट्रियतालाई जोगाउनको लागि, सुशासन र रोजगारी तयार गर्नको लागि, समाजवादको यात्रामा सँगैसँगै हिँड्नको लागि हार्दिक अनुरोध पनि गर्न चाहन्छु। जब देश जलिरहेको थियो, जब यो देशमा आगो लागिरहेको थियो, यो मुलुकमा अरू नेताहरू भागिसकेका थिए, तर नेपाली कम्युनिस्ट पार्टीका नेता हाम्रो पुष्पकमल दाहाल प्रचण्ड र संयोजक, त्यस्तै गरेर सहसंयोजक माधव कुमार नेपाल सिंहदरबारमै हुनुहुन्थ्यो। यहाँ त्यस्तो अवस्थामा यो देश विखण्डनको तर्फ विभिन्न टुक्रा टुक्रा गर्ने योजनामा देशी विदेशी शक्तिहरू, प्रतिक्रियावादी शक्तिहरू लागिरहेको बेलामा आज त्यसलाई बचाउने काम नेपाली कम्युनिस्ट पार्टीका हाम्रो नेताले गर्यो। यो संविधान बचायो, संविधान बचाएपछि आज राष्ट्रपति बच्यो र राष्ट्रपति बचाएपछि आज हामीले यो निर्वाचनको लागि, यो देश निकासको लागि तयार भयो, अन्यथा कुनै पनि हुन सक्दैन। हामीले देख्यौँ नेपाली काङ्ग्रेस र एमाले दुईटै पार्टी के छ भने निर्वाचनमा भाग लिन त चाहेका थिएन, तर नेपाली कम्युनिस्ट पार्टीले कारणले जब माओवादी र एकीकृत समाजवादी हुँदै आज विभिन्न वामपन्थी शक्तिहरू, राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आएर फागुन 21मै निर्वाचन हुनुपर्छ भन्ने कुरा गरिसकेपछि सातै प्रदेश र 77 जिल्लामा हामीले निर्वाचनको लागि सन्देश सभा दिन थालेपछि बल्ल यो मुलुकमा निर्वाचन हुने वातावरण बन्यो। त्यस कारणले गर्दाखेरि आज यो मुलुकको संवाहक, यो मुलुकलाई निकास दिने र यो नेपाललाई समृद्धिको बाटोमा ल्याउनको लागि र प्राप्त गरेको उपलब्धि 62-63को आन्दोलनबाट प्राप्त गरेको सबै अधिकारलाई रक्षा गर्न लागि नेपाली कम्युनिस्ट पार्टीले मात्रै सक्छ, अरू पार्टीले सक्दैन। त्यस कारणले गर्दाखेरि नेपाली कम्युनिस्ट पार्टीलाई तारा चिन्हमा मतदान दिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म यो त्रियुगा नगरपालिकाको नगर प्रमुख थिएँ, 74 सालमा भएँ र जसरी मैले यो क्षेत्र साउनेमा पहिलेदेखि नै हिँडेको मान्छे हेर्नुहोस्, यहाँको जनताको सुख दुःखमा उहिलेदेखि साथ दिइरहेको मान्छे। जब म मेयर भएँ यसलाई चाहिँ एउटा हिल सिटीको रूपमा यो 14 नम्बर वडा, 15 नम्बर वडा, 16 नम्बर वडालाई हिल सिटीको रूपमा बनाउनु पर्छ भनेर अवधारणा सारे। त्यही अन्तर्गत राखेर आज बाटोहरू त्यही रूपले निर्माण गरिएको छ। चाहे धापलाङ होस्, चाहे के छ भने खाबुको कुरा गरौँ, चाहे के छ भन्दाखेरि चिराउनेको कुरा गरौँ, र यसैसँग जोडेर अब चौदण्डी र बेलुका नगरपालिकाका पहाडी भागहरूलाई मैले तयार गर्नेछु। यहाँ धेरै साथीहरूलाई थाहा छ, यहाँका सिँचाइका योजनाहरू, बेतालको सिँचाइ योजनादेखि लिएर सिसा खोला सिँचाइको योजना लिएर जामुने सिँचाइ योजनादेखि लिएर थुप्रै के छ भने कामहरू गरेको छु। मलाई लाग्छ त्रियुगा नगरपालिकामा जसरी 11 नम्बर वडाको विकास हुन्छ त्यसरी नै वडा नम्बर 15 पनि त्यस्तै बनाउनुपर्छ। आज गाईघाट बजार मात्रै सहर होइन, साउने पनि नगरपालिकाको एउटा भाग हो, त्यस कारणले गर्दाखेरि यो पनि सहर बन्नुपर्छ। त्यस हिसाबको अवधारणा अगाडि बढाएको छु। त्यति मात्र होइन, आज हामीले उदयपुर जिल्लालाई एउटा उद्देश्यका साथ हामीले कस्तो उदयपुर जिल्ला बनाउने, त्यसमा पनि क्षेत्र नम्बर 1 लाई कस्तो बनाउने कुरामा मेरो स्पष्ट धारणा हामीले पत्रकार सम्मेलन गरेर बेलटारमा सार्वजनिक गरेका छौँ।
आज त्रियुगा नगरपालिकालाई शैक्षिक हब बनाउने, त्यस्तै गरेर यो पहाडी क्षेत्रलाई पर्यटन हब बनाउने, चौदण्डी नगरपालिकालाई औद्योगिकको हब बनाउने र बेलुका नगरपालिकालाई पर्यटनको हब बनाउने। यसरी बनाइसकेपछि आज यो क्षेत्र सबैले हेर्न आउँछ। हेर्नुहोस्, आज हाम्रा छोराछोरीहरू बाहिर गइरहेका छन्, विदेश गइरहेका छन्। यहाँ हामी के छ भन्दाखेरि रोजगार पाएनौँ भनिरहेका छन्, तर हाम्रै ठाउँमा रोजगार दिन सकिन्छ। अबको युगमा कोही भोको बस्नु पर्दैन। अब हामीले सबैलाई स्वास्थ्यको ग्यारेन्टी गर्नुपर्छ भन्ने मागहरूको सहित हामीले के छ भन्दाखेरि शासकीय स्वरूप उल्लेख गरेको छ। निर्वाचन प्रणालीको कारणले गर्दाखेरि सरकारमा बहुमत कसैको नआउने, त्यस कारणले गर्दाखेरि जहिले पनि के छ भन्दाखेरि सरकार ढल्ने, सरकार ढलिसकेपछि फेरि गठबन्धन गर्नुपर्ने र जहिले पनि विकासको काममा के छ भने बाधक हुनुपर्ने। त्यस कारणले गर्दाखेरि अब निर्वाचन प्रणाली पनि पूर्ण समानुपातिक गर्नुपर्ने कुरा हामीले सारिरहेका छौँ। आज धनी व्यक्तिहरू, सम्पन्न व्यक्तिहरू, पैसा खर्च गर्ने व्यक्तिहरू मात्र आइरहेका छन्। त्यस कारणले गर्दाखेरि यो निर्वाचन प्रणालीले हाम्रो लोकतन्त्रलाई संस्थागत गर्न सक्दैन। त्यति मात्र होइन, अहिलेको शासकीय स्वरूप यो निर्वाचन प्रणालीमा बहुमत नआउनुपर्ने र संसद पनि किनबेच हुनुपर्ने, दलहरूको पार्टी मिलेर सङ्गठन के छ भने सरकार बनाउनु पर्ने। त्यस कारणले गर्दाखेरि यसबाट अर्को संविधान संशोधन गर्नको लागि अब नेपाली कम्युनिस्ट पार्टीले जित्नु छ। हामीले कार्यकारी राष्ट्रपति सहितको व्यवस्था खोजिरहेका छौँ। कार्यकारी राष्ट्रपति सहित भयो भने हामीले 5 वर्षसम्म स्थिर सरकार चल्न सक्छ। त्यस कारणले गर्दाखेरि आज यो सब चिज गर्नको लागि नेपाली कम्युनिस्ट पार्टीले जित्नुपर्छ। संविधान संशोधनको नाउँमा आज कसैले गर्न सक्दैनन्। आज केपी ओली र शेरबहादुर देउपा मिलेर हामी संविधान संशोधन गर्छौँ भन्दै थियो, तर संविधान संशोधन गरेन। उनीहरूले भ्रष्टाचारको कामहरू गरे, आफै पछि गरे। के गरे भन्दाखेरि यति भ्रष्टाचार गरे, सुशासन दिन सकेन। यो सुशासन दिन नसकेपछि उनीहरूले के गर्छ, यस्तो आन्दोलन भयो कि भ्रष्टाचार र गरेको कुराहरूलाई छोप्न सकेन। एउटा सानो नवयुवाहरूको 2 दिने आन्दोलनबाट सत्ता छोडेर भाग्नु पर्यो। स्वास्थ्य कस्तो हुने, शिक्षा कस्तो हुने, कृषि कस्तो हुने, त्यस्तै गरेर पशुपालन कस्तो हुने, यी तमाम कुराहरूलाई व्यवस्थापन गरेर रोजगारी सिर्जना गर्ने कुरामा लागि परेको छ। यहाँ अहिले 50,000 रोजगारीको कुरो उठिरहेको छ र त्यो मैले नै भनेको, किन भन्दाखेरि आज हरेक चिजले रोजगारी सिर्जना भएको छ, गर्नुपर्छ। जसरी आज यही साउनीमा बेसार उत्पादन भइरहेको छ, बेसारलाई कसरी व्यवस्थापन गर्ने, यो लिएको बेसारहरूलाई कसरी उनीहरूले उचित मूल्य पाउँछ र अझै कसरी अन्य क्षेत्रहरूमा पठाउन सकिन्छ, त्यो किसिमको के छ भने एउटा उद्योग व्यवस्थापन गरेर आज उदयपुरमा मात्रै नभएर राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रसम्म पनि पुर्याउने योजना राखिएको छ, जसले गर्दाखेरि यही बेसारबाट पनि हामीले हजारौँजनालाई रोजगारी दिन सक्ने अवसर हुन्छ। आज चीन सरकारले यो मासुको लागि मासु किनिदिने, त्यो पनि राँगा भैँसीको मासु खरिद गर्ने योजना ल्याएको छ। 20 अरबको चीन सरकारले अनुदान दिएको छ भने 7 अरब नेपाल सरकारले दिएको छ। र त्यो कुरा सिन्धुलीको मरिनमा ठुलो फ्याक्ट्री बन्दैछ, त्यो फ्याक्ट्रीमा 5000 राँगा भैँसी एक दिनमा काट्ने योजना छ। तपाईँ भन्नुहोस्, 5000 राँगा भैँसी एक दिनमा काट्यो भने कति राँगा भैँसी पाल्नुपर्छ हेर्नुहोस्, एक वर्षमा कति लाखौँ लाख राँगा हेर्नुहोस् त्यहाँ पुर्याउनुपर्छ। त्यो कहाँबाट ल्याउने? पहिले त इन्डियाबाट ल्याउँथ्यो हेर्नुहोस्, अब इन्डियाबाट पनि ल्याउन नपाएपछि यहीँ नै उत्पादन गर्नुपर्छ। प्रत्येक घर घरले 20, 25, 30, 40, 50 राँगा उत्पादन गर्ने, पालन गर्ने, ब्याङ्कले ऋण दिने, सबै त्यो कम्पनीले किनिदिने भएपछि यहाँ रोजगारी नभए के हुन्छ? सबैले रोजगारी गर्न थाल्छ। त्यसले हामीले राँगा भैँसी पाल्यो भने मल पनि हुन्छ, दुध पनि हुन्छ र पैसा पनि हुन्छ। त्यस कारणले गर्दाखेरि घरै पछि स्वरोजगार निर्माण गर्ने अवधारणा त्यो पनि ल्याएको छु। त्यस कारणले गर्दाखेरि आज यो क्षेत्रमा अरू कुराहरूलाई, पर्यटनको कुराहरूलाई हामी पनि जोड्दैछौँ। यो बेलदवान हुँदैको यो बाटो पनि यसरी रिङ रोडको कल्पना गरेर अगाडि बढायौँ भने यो ठाउँमा हामीले पर्यटन, होमस्टे, यहाँ कोशी छ हेर्नुहोस्, यो कोशीमा ऱ्याफ्टिङ गर्यौँ भने, साहसिक खेलहरू गरायौँ भने हामी यो क्षेत्रमा पर्यटनको मा दिनौँ दिनौँ हजारौँ मान्छे ल्याउन सकिन्छ र घरै पछि स्वरोजगार हुन सक्छ। त्यस कारणले गर्दाखेरि आज हाम्रो पार्टी मात्रै त्यस्तो पार्टी हो जसले रोजगारीको ग्यारेन्टी गर्दैछ। आज हाम्रो पार्टी नै त्यस्तो पार्टी हो जसले सुशासनको कुरो गर्दैछ। आज हाम्रो पार्टी मात्रै यस्तो हो कि जसले यो क्षेत्रको कुरा गर्दैछ। म नगरपालिकाको नगर प्रमुख थिएँ, त्यतिखेर 1 करोड 25 लाख प्रत्येक वडामा दिन्थे। यो वडामा 1 करोड 25 लाख वडा अध्यक्षले खर्च गर्न पाउनुहुन्थ्यो। थप फेरि 25 लाखको बजेट ल्यायो भने 25 लाख फेरि थप दिन्थ्यो नगरपालिकालाई। मलाई लाग्छ मेरो पालामा प्रत्येक वडामा ती 4 करोड 5 करोड बजेट गएको थियो। मलाई लाग्छ अहिलेको नगरपालिकाले के गरेको छ, साउनेलाई कति खर्च दिएको छ मलाई थाहा छैन। त्यस कारणले गर्दाखेरि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, यो बेसारले गर्दाखेरि साउने चिनिएको छ। त्यस कारणले गर्दाखेरि यो क्षेत्रलाई बेसारको पकेट क्षेत्र पनि घोषणा गर्न सकिन्छ। त्यसलाई लागू गर्ने कुरामा म प्रतिबद्ध रहेको छु। त्यति मात्र होइन, यहाँ सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले बाख्रा पालन गरिराख्नु भएको छ। उहाँहरूको दसैँ खर्च सबै बाख्राकै आम्दानीबाट खसी बोका पालेर गरिराख्नु भएको छ। अझै व्यवस्थित गर्न जरुरी छ र यस क्षेत्रलाई पनि खसी बोकाको पकेटको एरियामा पनि विस्तार गर्दै योजनामा लागू गर्नेछु। त्यस कारणले गर्दाखेरि आज हामीलाई तारा चिन्हको उम्मेदवारलाई भोट दिनको लागि म अनुरोध गर्न चाहन्छु। म अन्तमा कति भन्न चाहन्छु भन्दाखेरि म जहिलेदेखि राजनीतिमा लागेँ, जहिलेदेखि समाजसेवामा लागेँ, जहिलेदेखि यो समाजमा परिवर्तन गर्ने पक्षमा वकालत गर्ने, तहिलेदेखि गरिब जनताको पक्षमा छु, महिलाको पक्षमा छु, पीडित आदिवासी जनजाति पछाडि परेको वर्गको पक्षमा छु, दलित समुदायको पक्षमा वकालत गर्दै आएको छु। त्यस कारणले गर्दाखेरि अहिले पनि मेरो जीवन रहन्जेलसम्म त्यही नै गरिराख्नेको छु। अब मलाई मेरो अभिभावक पनि तपाईँहरू नै हुनुहुन्छ, आमा बुवा पनि तपाईँ नैहरू हुनुहुन्छ। किनकि अब म आमा बुवा पनि मेरो बितिसक्नु भएको छ, एउटा छोरा थियो त्यो पनि बितिसक्नु भएको छ। अब मेरो काम भनेको समाजसेवा, हाम्रो छोराछोरी भनेको पनि यही उदयपुर जिल्ला, यही नेपालका सबैका छोराछोरी पनि मेरो छोराछोरी हुन् र तपाईँहरू नै अभिभावक हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि म जति दिन रहन्छु, जति दिन म बाँच्छु, त्यति दिन समाजसेवामा लागि पर्ने भएकोले गर्दाखेरि तपाईँहरूले तारा चिन्हमा मत मागिदिनु होला अनुरोध गर्न चाहन्छु। तपाईँहरूले आफ्नो मत मात्रै दिएर होइन, आफ्नो नाता गोता छर छिमेक शुभचिन्तक सबैलाई पनि मत माग दिएर तारा चिन्हमा आफ्नो अमूल्य मत फागुन 21 गते दिएर विजय गराइदिनुको लागि अनुरोध गर्दै आफ्ना भनाइहरू यही अन्त गर्छु। हस्त, धन्यवाद, नमस्कार।